श्रेष्ठ लगायत पदाधिकारीज्यूहरू, काठमाडौँ जिल्लाका सबै जिल्ला सदस्यज्यूहरू, मैले चाहिँ अघि जिल्ला सदस्य नै ठ्याक्कै नभनेको भए पनि परिचालन कमिटीभित्रै रहेको हुनाले अब मङ्सिर 16 गते देशभरि 44वटा स्थानमा उपनिर्वाचन सम्पन्न भएको छ। त्यस्तै कीर्तिपुरमा पनि हामी निर्वाचनमा होम्यौँ र कीर्तिपुरमा खास गरिकन हामी सबैलाई थाहा छ, नगर प्रमुख र 1 नम्बर वडा र 4 नम्बर वडाको दुईटा वडा र नगर प्रमुखको निर्वाचन भइरहँदाखेरि हामीले नेकपा एमालेको केन्द्रीय सदस्य तथा काठमाडौँ क्षेत्र नम्बर 10 को इन्चार्ज डाक्टर सुरेन्द्रलाई हामीले सर्वसम्मत रूपमा नगर कमिटीको सिफारिसले उहाँलाई हामी उम्मेदवार बनाएका थियौँ। त्यस्तै गरी वडा नम्बर 1मा हर्ष महर्जन, वडा नम्बर 4मा बद्री बुढाथोकी एमालेको जुन सिद्धान्त, व्यवहार र निर्वाचन हामीसँग कति तालमेल खाइरहेको छ, यो कुरा हामी सबै साथीहरूले निर्वाचनमा आफूले निर्वाचनको क्रममा लागिरहँदाखेरि सबैले अनुभव गरेकै कुरा हुन्। त्यसैले यी सबै कुराहरूलाई मैले यो पुस 10 गतेभित्र त्यो प्रतिवेदनमा, त्यो समीक्षामा राख्दै हामी 10 गतेभित्र काठमाडौँ जिल्ला कमिटीलाई बुझाउँछौँ र एक कपी हामी काठमाडौँ यो नगर कमिटीलाई बुझाउँछौँ। र यसरी त्यही भेलाबाट स्टियरिङ कमिटी पनि गठन गरियो र त्यही भेलाबाट नै यो निर्वाचन परिचालन कमिटीको जिम्मेवारी पनि विभाजन गरियो र त्यो कुरा हामी सबैलाई थाहा छ। अनि निर्वाचनको क्रममा खास गरिकन हामीले चाहिँ यो परिचालनको क्रममा मङ्सिर 2 गते नोमिनेसन उम्मेदवार मनोनयनको कार्यक्रम हामी पहिलो कार्यक्रम चरणको रूपमा लियौँ। त्यस पछाडि मङ्सिर 3 गतेदेखि मङ्सिर 16 गतेको कार्यक्रमसम्मलाई हामी दोस्रो चरणको कार्ययोजना कार्यक्रमको लियौँ र त्यसरी दोस्रो चरणको कार्यक्रममा मङ्सिर 16 गतेसम्मको दिनलाई हामी यो आफ्नो दोस्रो चरणको कार्यक्रमको रूपमा हामी लिइरहँदाखेरि हामीले गरेका विभिन्न कामहरू, हामीले गरेका विभिन्न कार्यक्रमहरू यहाँहरू सबैलाई पनि थाहा छ, सबैलाई थाहा छ। र यसमा मैले चाहिँ सरस्वती कार्य विभाजन गर्दाखेरि हाम्रो कार्यक्रम अथवा हाम्रो कार्ययोजनामा कसको जिम्मेवारी के के थियो भन्ने कुरा पनि थियो, यहाँहरू सबैलाई थाहा छ। संयोजक रूपमा म रहँदाखेरि निर्वाचन आयोगसँगको समन्वय गर्ने र निर्वाचनसँगको प्रशासनिक काम मैले हेरेको थिएँ। सहसंयोजक रूपमा उम्मेदवार हाम्रो बिन्दुजी हुनुहुन्थ्यो, त्यसमा उम्मेदवारको कार्यक्रम संयोजनको रूपमा उहाँको जिम्मा थियो। त्यस्तै सचिव हाम्रो बट्टु कृष्णजी हुनुहुन्थ्यो, उहाँले सचिवको रूपमा भूमिका खेल्नुभयो र विशेष गरी 4 नम्बर वडामा उहाँको विशेष कार्यव्यस्तता रह्यो। त्यस्तै हाम्रो केएससी वडा निर्वाचन परिचालन संयोजक रूपमा रह्यो। त्यस्तै रमेश महर्जन परिचालन संयोजक रूपमा रह्यो। हेरकाजी महर्जन उम्मेदवार कार्यक्रम र संयोजनको रूपमा रह्यो। सुवेन्द्र नारायण बाजागाजा आर्थिक व्यवस्थापन रूपमा, कल्पना बराल बुद्धिजीवी परिचालन तथा प्रतिबद्धता लेखन संयोजनमा, विकास महर्जन निर्वाचन सहयोग आयोगसँगको समन्वयमा उपसंयोजक र उम्मेदवारको मुख्य प्रतिनिधिको रूपमा उहाँले भूमिका खेल्नुभयो। त्यस्तै हेमेश केसी युवा परिचालन संयोजक, चेनकाजी श्रेष्ठ कार्यालय व्यवस्थापन तथा सामग्री व्यवस्थापन, सुनिता नकर्मी आर्थिक तथा खर्च व्यवस्थापन, उत्तम नेपाल कार्यालय प्रशासन तथा खबर व्यवस्थापन, सुमन पोखरेल कार्यालय प्रशासन कार्यालय पुस्तिका व्यवस्थापन, त्यस्तै गरी हामीले सुशील महर्जन स्वयंसेवक व्यवस्थापन, राजकमल महर्जन उम्मेदवारको सहयोग र प्रचार प्रसारको रूपमा हामीले जिम्मा लिएका थियौँ। त्यस्तै हामीले केही जिम्मेवारहरू यहाँ चाहिँ लिएका साथीहरू आफ्नो ढङ्गले काम गरेकै छ अथवा चाहिँ काम गर्ने क्रममा केही तलमाथि अथवा समस्या के छ हामी समीक्षा गर्ने नै छौँ। त्यसैले अर्को निर्वाचन परिचालन कमिटीको जुन पहिलो चरणको जुन हामीले चाहिँ बैठक भेला भनेका छौँ त्यो सबै मैले माइनिटीमा यहाँ उतार गरेको छु। हामी 12 पटक बैठक बस्यौँ यो परिचालन कमिटीको र स्टियरिङ कमिटीको बैठक बस्यौँ र त्यो बिचमा केही अनुसूचीहरू भनेर मैले चाहिँ त्यो यसमा समावेश गर्न खोजेको छु। महिला भेला पनि भएको थियो, त्यस्तै अन्य अन्य भेलाहरू पनि हामीले गरेका थियौँ। र त्यस्तै हामीले पहिलो चरणको कार्यक्रम पछाडि हामी दोस्रो चरणको कार्यक्रम पनि हामी पुस्तिका अनुसार कार्यक्रममा हामी घुम्यौँ। त्यो कार्यक्रमको पुस्तिका के के गऱ्यौँ भनेर पनि यो अनुसूचीमा राखेका छौँ। अर्को हामीले मतदाता नामावली तथा सर्वेक्षण अनुमान भनेर कार्यक्रम गऱ्यौँ। खास गरी काठमाडौँ जिल्ला कमिटीले मत सर्वेक्षण गर्ने र मतको अनुमान गर्ने र घर घरमा गएर हाम्रो मत सुरक्षित गर्ने भन्ने कार्यक्रम थियो। त्यो कार्यक्रम जति मात्रामा इफेक्टिभ रूपमा लाग्नुपर्ने थियो त्यो कार्यक्रम त्यति इफेक्टिभ रूपमा मलाई प्रभावकारी रूपमा मलाई पनि त्यस्तो लागेन। त्यस पछाडि हामीले त्यो निर्वाचन लडिरहँदाखेरि हाम्रो कीर्तिपुर नगरपालिकामा 31,112जना जुन मतदाता छन् त्यो मतदातामा हाम्रो कीर्तिपुर नगरपालिकामा 10वटा वडामा 20वटा जुन बुथहरू छन् ती सबैमा हामीले त्यही अनुसारको हामीले यो मतदाता नामावली यो दलहरू स्वतन्त्रका उम्मेदवार तथा प्रतिनिधिहरूलाई बोलाएर जुन जुन बैठक।